शहीद परिवारहरूलाई अझैसम्म पनि राज्यद्वारा उहाँहरूको क्षतिपूर्ति दिइसकेको छैन। जुन क्षतिपूर्ति तोकिएको थियो शहीद परिवारहरूलाई, त्यसबाट पनि उहाँहरूलाई वञ्चित गरिएको छ। र सुरु सुरुमा जब हाम्रो यो राज्य बन्यो, त्यति बेला जब हाम्रो प्रधानमन्त्रीज्यूलाई हामीले छान्यौँ, त्यति बेला चाहिँ सबै शहीद परिवारहरूलाई उहाँहरूले भित्र ल्याउनु भयो, उहाँहरूसँग अन्तर्वार्ता गर्नुभयो, भेट्नुभयो। र अहिले चाहिँ कस्तो अवस्था छ भने बाहिर ती शहीद परिवारहरू फेरि गएर हेर्नुहोस्, उहाँहरू गेटमा घन्टौँ घन्टौँ कुरेर बसिराख्नु भएको छ। उहाँहरूले आफ्नो आवाज सम्बन्धित ठाउँसम्म पुर्याउन पनि सकिराख्नु भएको छैन। र जेनजी पुस्ताहरूले मात्रै यो देश बनाउन सक्दैनौँ। हामीलाई उहाँहरू आज उपस्थित हुनुभएको छ, उहाँहरू जस्तो विज्ञको हामीलाई सरसल्लाह पनि चाहिन्छ। र पार्टीगत हिसाबले जाने हो भने पनि पुराना पार्टीगत दलहरू जति हुनुहुन्छ ती कोही कोही भ्रष्टाचारमा आबद्ध हुनुहुन्छ होला, तर कति ती पार्टीहरूमध्ये पनि एकदमै राम्रो सोच भएको पनि हुनुहुन्छ र उहाँहरूले हामी युवाहरूलाई सपोर्ट पनि गरिराख्नु भएको छ। हामीले जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीले छान्न पाउनुपर्छ। अर्को दोस्रो भनेको हाम्रो प्रदेश संरचना खारेज गरिनु पर्यो र तेस्रो भनेको हाम्रो संवैधानिक निकायमा भ्रष्टाचार बन्द हुनु पर्यो र अर्को भनेको भ्रष्टाचारीलाई आजीवन कारावास हुनु पर्यो र जति पनि हाम्रो नेताहरूका सम्पत्तिहरू छन् ती सम्पत्तिहरूको छानबिन पनि गर्नु पर्यो।